अन्तर संस्था समन्वय समिति रियादका अध्यक्ष लगायत स्याङ्जा सहयोग समाजका अध्यक्ष, सरी, मोरङ सुनसरी समाजका अध्यक्ष, कास्की सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण यस कार्यक्रमलाई सफल तुल्याउन उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरू र यस कार्यक्रम सफल तुल्याउनको निमित्त स्पोन्सर गर्नुहुने स्पोन्सरज्यूहरू र पत्रकार मित्रहरू सम्पूर्णमा म दीपक रेग्मी तर्फबाट नमस्कार, जय नेपाल। स्याङ्जा सहयोग समाज साउदी अरब स्थापना भएको 2015देखि अहिलेसम्म आउँदाखेरि खास गरेर यस संस्था जिल्ला स्तरीय संस्था भए पनि यस संस्थाको उद्देश्य चाहिँ भर्खरै यस संस्थाका महासचिवज्यूले आफ्नो कार्य प्रगति विवरण सुनाए अनुसार यस संस्थाले चाहिँ आफ्नो जिल्ला मात्र नभइकन यहाँ भइपरि आउने समस्या लगायत नेपालमा भइपरि आउने समस्याहरूलाई चाहिँ दुःखमा चाहिँ हातेमालो गर्दै आउने गरेको छ। र यो संस्थाले चाहिँ साउदी अरबमा रहेर कर्मथलो बनाएर बस्नुभएका साउदी अरबभरि रहेका जेद्दा, रियाद, दमाम सबैका साथीहरूलाई समेटेर एउटा प्लेटफर्म तयार गरेर चाहिँ स्थापना गरेर चाहिँ यस कर्मक्षेत्रमा आउनुभएका साथीहरूलाई खेलकुदको आयोजना गरेर रमझम गराउनु भएको छ भनेदेखि देश विकासको निमित्त देशले गर्ने पर्ने कामलाई यहाँहरूले पनि एउटा थोपा थोपा मिलाएर केही गर्नुपर्छ भनेर एउटा आँधी खोला प्रोजेक्ट पनि लिएर आएर चाहिँ आफ्नै जिल्लामा भए पनि केही विकास गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आफ्नो विदेशमा कमाएको धन र विदेशमा सिकेको सिपलाई चाहिँ आफ्नो जिल्लामा लगेर केही गरौँ भनेर चाहिँ लाग्नुभएको छ। यो अत्यन्त सराहनीय कार्य छ र स्याङ्जा सहयोग समाजले चाहिँ दूतावाससँग मात्रै नभइकन यहाँ रहेका क्रियाशील सङ्घ संस्थासँग हातेमालो गर्दै कोभिडको टाइममा होस् र अन्य टाइममा होस् चाहिँ हरेक कुरामा चाहिँ सहयोग गरेको चाहिँ महसुस गरेको छु। र अघि भर्खर प्रवक्ता हाम्रो उद्घोषकज्यूले चाहिँ धेरै समय नलिनु भन्नुभएको हुँदा आज यस अधिवेशन हुँदै गर्दा यस तेस्रो कार्य समिति पुरा गर्नुभएका साथीहरूलाई बधाई र अब बन्ने आजैको यो अधिवेशनबाट नवनिर्मित कार्य समितिलाई पनि अग्रिम शुभकामना दिँदै मेरो थोरो शब्द यही टुङ्ग्याउँछु। हस्त, नमस्कार।
हामीलाई यस कार्यक्रमलाई थप रौनकता दिन सहयोग गर्नुहुने प्रायोजकहरू सिटी मनी एक्सप्रेस, टेलिमनी, त्यस्तै गरेर विभिन्न मिडियाका।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।